क्षति भोगिसकेको अवस्थामा चाहिँ उहाँहरू सबैले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ भन्ने प्रति हामी आशावादी छौँ है। जनताको आवाज उहाँहरूले पनि सुन्नुहुन्छ, भ्रष्टाचारको अन्त्य होस् भन्ने त उहाँहरूको पनि मुख्य इच्छा होला हैन।
र प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालय, त्यस पछाडि सम्बन्धित त्यहाँको मन्त्रालयहरूलाई बोधार्थसहित हामीले इमेल पनि पठाएको थियौँ र त्यही प्रक्रियाको स्वरूपमा आज हामीले यो दर्ता गरेका छौँ र दर्ता गर्ने
म एआइजी भए पनि म मेरो सुपरभाइजरी हो, अफिसरको सुपरभिजन चाहिँ हो, तर अधिकार चाहिँ राइट चाहिँ लिगल राइट चाहिँ सिडिओले।
कार्यक्रम।
जस्तै तपाईँहरूले राजीनामा माग्दै गर्दाखेरि होइन, कारण चाहिँ के हो त?
राजीनामा माग्नुको मुख्य कारण भनेको हाम्रो आन्दोलनको प्रमुख मुद्दाहरू भनेको नै भ्रष्टाचार र दण्डहीनताको अन्त्य हो। र भ्रष्टाचार अन्त्य गर्नको लागि आज नेपालको संविधानले सुनिश्चित गरेको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग
त्यो गर्दाखेरि चाहिँ सहज हुन्छ, उहाँले पनि मान्ने हुन पर्यो होइन, लिगल्ली भाइबल र अहिलेको परिस्थितिलाई बुझ्ने किसिमले।
होइन, त्यो जुन त्यसको आधिकारिक निकाय हो, नियामकीय निकाय हो, अनुसन्धान गर्ने, अभियोजन गर्ने निकाय हो। त्यसकारण यो आयोगमा विभिन्न किसिमले प्रश्न उठिरहेका व्यक्तिहरू, निष्पक्ष नभएका आयुक्तज्यूहरू अथवा प्रमुख आयुक्तज्यूहरू रहँदासम्म हामीले अपेक्षा गरे अनुसारको भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुने सम्भावना देखिएन। त्यसले गर्दा हामीले राजीनामा माग्नु पर्यो र यसलाई सपोर्ट गर्नको लागि हामीले केही प्रारम्भिक अध्ययनहरू गऱ्यौँ। अध्ययनमा हामीले मुख्यतः चारवटा कुरा देख्यौँ। पहिलो कुरो, नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा उहाँको संलग्नता नियामकीय निकायको रूपमा उहाँको संलग्न के अरे नियामकीय अधिकारीको रूपमा थियो। त्यो भ्रष्टाचारमा उहाँ मुसिनु भएको छ कि छैन भन्ने कुरा हाम्रो सवाल होइन, तर त्यसलाई नियमन गर्ने निकायमा उहाँको उपस्थिति थियो। त्यस पछाडि अर्को कुरा, वाइट बडी घोटालामा पनि त्यहाँ पनि त्यो वाइट बडीको चाहिँ सम्बन्धित बोलपत्रहरू आह्वान गर्ने विषयमा उहाँको समितिबाट निर्णय भइगएको स्थिति छ। र तेस्रो भनेको भुटानी शरणार्थी प्रकरणमा छुटेका भुटानी शरणार्थीहरूको नाम लिस्ट सङ्कलन गर्नको निमित्त एउटा गृह मन्त्रालयमा कार्यदल बनेको छ र त्यो कार्यदल बन्ने बखतमा उहाँ गृह मन्त्रालयको गृह सचिव रहनुभएको थियो। र चौथो भनेको चाहिँ पछिल्लो समय विशेष अदालतले आफ्नो फैसलाको पूर्ण पाठमा लेखिसकेको छ कि विभिन्न किसिमका मुद्दाहरूमा अभियोजन गर्ने प्रक्रिया चाहिँ सेलेक्टिभ प्रोसिक्युसन भयो, अर्थात् चयनात्मक अभियोजन भयो, यसले गर्दा आयोगको निष्पक्षतामाथि प्रश्न उठेको छ भनेर पूर्ण पाठमा ती कुराहरू आइसकेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। र फेरि अहिले पछिल्लो समय अन्तरिम सरकार बनेको स्थितिमा अन्तरिम सरकारले कुनै पनि हालतमा उहाँहरूलाई बाध्यकारी स्थितिमा हटाउन सक्ने स्थिति छैन। संवैधानिक आयोगका आयुक्तज्यूहरूलाई हटाउनको निमित्त महाअभियोग लाउनु पर्ने हुन्छ। महाअभियोग लगाउनको निमित्त संसद आवश्यक छ। त्यसै संसद नरहेको स्थितिमा उहाँहरूले स्वैच्छिक राजीनामा दिएर सरकारलाई, जनताको आशालाई र यो जेन्जी आन्दोलनको प्रमुख मुद्दालाई सम्बोधन गरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा।
जस्तै अब तपाईँले भनिहाल्नुभयो अन्तरिम सरकारले हटाउने प्रावधान छैन भनेर होइन।
माथि कोअर्डिनेसन गर्नको लागि माथिल्लो लेभलमा हुने भए पनि त्यसपछि हाम्रो लेभलमा पनि कुरा हुँदाखेरि चाहिँ फेरि जिल्ला लेभलमा किन हुनुपर्छ भन्दा जिल्लामै त बुझ्या हुन्छ नि, जिल्लामा बसेको मान्छेले। जस्तै अनिलजीले काठमाडौँ जिल्लाको उहाँ राम्ररी बुझ्नुभएको हुन्छ भने उहाँले नै थाहा हुन्छ नि त यो ठिक हो कि बेठिक हो भने अलिक उहाँलाई अलिक सहज हुन्छ। हाम्रो जसलाई सहज हुन्छ उसलाई कन्ट्याक्ट गर्दाखेरि ठिक हुन्छ। त्यसरी जाउँ।
त्यो हाम्रो सिडिओ कार्यालयको अन्तर्गतमा हामीले चाहिँ एउटा युनिट खडा गर्नु भनेको छ हरेक सिडिओ कार्यालय।
एउटा त्यहाँ भयो भने एकजना कन्ट्याक्ट पोइन्ट एउटा गराइदिँदाखेरि
किन अहिले तपाईँको प्रशासनिक हिसाबमा मात्र तपाईँ प्रशासनका मात्र मान्छेहरू भयो, जेन्जीको कोही पनि भएन, सो कोअर्डिनेसन पनि भएन, थाहा पनि भएन राइट हो कि रङ होइन। किन हामीले त्यहाँ पठाउँदा राम्रो राम्रो मान्छेहरू पठाउँछौँ त्यहाँ त होइन, अलिक सोच्नु सक्ने क्षमता भएको कि इमोसनली स्वे नहुने टाइपको मान्छेहरू त हामीले पठाउनु पर्ने हुन्छ। त्यो गर्दा एक्ज्याक्ट
what is just भन्ने हेर्ने मान्छे भइदियो भने त भइहाल्छ। यतिको चाहिँ नेपाली समाजमा टोलरेट हुन्छ, यति चाहिँ टोलरेटेड हुन्न भन्ने भयो भने त्यो सहज हुन्छ नि काम गर्नलाई।
हुन्छ।
घर गर्नुलाई एसपिसन
त्यसपछि अब हामीले के गर्नु पऱ्यो, गृह मन्त्रालयबाट चाहिँ एउटा के पत्र निकाल्नु पऱ्यो यसको लागि
त्यो यसरी गर्ने भने एउटा निर्देशात्मक
निर्देश। त्यो भन्छ जिल्ला स्तरीयदेखि लिएर माथिसम्म हाम्रो एउटा उयो भयो नि त।
त्यो चाहिँ अब कानुनमा त थुप्रै कुराहरू होला होइन, तर लुज नेटवर्कमा चाहिँ उसले चिन्छ नि त। लुज नेटवर्क एउटा भन्दाखेरि कोर्डिनेट हामीले अन्ततोगत चाहेको के भन्दा हजुरले चाहेको, हजुरले जे भनेको हाम्रो एसपिरेसन त्यही होइन। नागरिकले चाह्यो भने हामी फरक चल्नै हुँदैन।
कानुन पनि नागरिक चाहेरै बन्ने हो नि त। त्यस कारणले त्यो एउटा कमसेकम अहिले फर the time बिङलाई कानुन बन्ला, फर the time बिङलाई accepted कुरा के हो भने हामी एउटा कोअर्डिनेसनमा बसेर।
है। जनताको आवाज उहाँहरूले पनि सुन्नुहुन्छ, भ्रष्टाचारको अन्त्य होस् भन्ने त उहाँहरूको पनि मुख्य इच्छा होला होइन भन्ने हामी चाहिँ एकदमै आशावादी छौँ।
उहाँहरूको राजीनामा आएन भने के हुन्छ?
What if भन्ने पनि होला नि।
अहिलेसम्म आशावादी छौँ होइन। अब what if भन्ने योजना त हामी त्यसपछि बनाउला नि भन्ने हो।
जस्तो अहिले निवर्तमान प्रधानमन्त्री गृहमन्त्री विरुद्धको एरेस्टको कुरा पनि सामाजिक सञ्जालमा एउटा अभियान नै चलिरहेको छ होइन, हिजो किटानी जाहेर पनि भएन, यसमा के हो? जस्तो अहिले निवर्तमान प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्न आदेश गर्दै किटानी जाहेरीका लागि जिल्ला प्रहरी परिसरमा पनि पुग्नु भएको थियो, त्यहाँ किटानी जाहेरी पनि भएन तपाईँहरूको होइन, अब यसपछि के सोचिरहनु भएको छ?
सोधौँ भनेको क्वेसन
तपाईँहरूले कतिजनाले हाम्रो कति मिडिया पर्सनहरूले हाम्रो जनादेश पढ्नु भएको छ कि भएको छैन? हामीले आफ्नो जनादेशबाट पनि कति कुराहरू चाहिँ इन्स्योर गरेको छौँ कि जुन कुराले हाम्रो यो जेन्जी मुभमेन्ट सुरु भएको, हाम्रो सेप्टेम्बर 8 र 9 मा भएका कार्यहरूदेखि लिएर आजसम्मको कार्यहरू सबैमा त्यसमा एकदमै विस्तृत रूपमा हामीले संविधानकै आधारमा हामीसँग भएको न्याय नीतिहरूकै आधारमा के के गर्न सकिन्छ भनेर एकदमै प्रष्ट रूपमा लेखेको छ। हामीले अहिले विभिन्न खालको व्यक्तित्वहरू आइरहेको छ। हामी एकदमै हिंसा गर्ने भन्ने खालको हाम्रो केही पनि इन्टेन्सन छैन, तर हाम्रो के चाहिँ इन्टेन्सन छ र हाम्रो के चाहिँ माग छ भन्दाखेरि अहिलेसम्म भएको यो जति पनि कुरा छ, यो चेन अफ कमान्ड जति पनि छ, जो जसलाई हामीले कारवाही गर्नुपर्ने हो त्यो कारवाहीहरू गर्ने त्यो प्रोसेसहरू चाहिँ हाम्रो अहिलेको अन्तरिम सरकारबाट हुनुपर्छ। र विशेष गरेर यो जुन मुद्दामा हाम्रो आन्दोलन टेकिएको छ, करप्सन, सेप्टेम्बर 8 र 9 मा भएका कुराहरू र अहिलेको अन्तरिम सरकारबाट हुनुपर्ने इलेक्सनको कुराहरूमा हामी एकदमै अगाडि आइरहेको छौँ। र यसपछि अबको सरकारले कसरी काम गर्छ, साथीले भनेको जसरी अबको सरकारले कसरी काम गर्छ भन्ने इस्युबाट चाहिँ फलोअपमा चाहिँ अब हामीले के गर्न सक्छौँ त्यो पनि हाम्रो संविधानमै टेकेर के गर्न सक्छौँ भन्ने चाहिँ हामी गर्छौँ।
हुन्छ। जस्तै मेरो चाहिँ अन्तिम प्रश्न होइन, जस्तै तपाईँहरूले राजीनामा माग गर्दै गर्दाखेरि अल्टिमेटम दिनुभएको छ, जस्तै यति समयसम्ममा भन्ने या त्यस्तो केही छ कि छैन?
हाम्रो चाहिँ ठ्याक्क अल्टिमेटम भन्दा पनि सकेसम्म यथाशीघ्र चाहियो भन्ने कुरा हो होइन। अब ठ्याक्कै यो अल्टिमेटम दिएर उहाँले आजको भोलि राजीनामा गर्ने भन्ने कुरा पनि हुँदैन होला होइन, तर सकेसम्म यसलाई चाँडो गराएर, किनकि हाम्रो मेन मुद्दा त भ्रष्टाचारकै थियो। यो भ्रष्टाचारको मुद्दालाई राम्रोसँग नियोजित रूपमा मजाले पारदर्शी रूपमा छानबिन गर्नको लागि पुराना दलहरूलाई जति पनि भ्रष्टाचारका अभियोगहरू लागेका छन् उनीहरूलाई रोक्नको लागि त त्यहाँ पनि एउटा निष्पक्ष आयोगको गठन हुनुपर्छ। त्यहाँ व्यक्तिहरू पनि एकदम निश्चल र पारदर्शी ढङ्गका मान्छेहरू हुनुपर्छ। यो यदि उहाँले गर्नु भएन भने चाहिँ जनताहरूको जुन म्यान्डेट छ, जनताहरूले जे चाहिरहेका छैनन् तिनीहरूलाई उहाँले एकदमै मजाले नेग्लेक्ट गरेर पुरानै दलहरूलाई ल उहाँ नै हो हाम्रो गुरुहरू चरण वन्दना गर्न खोजेको भन्ने कुरा बुझिन्छ र त्यो कुरा बुझ्ने बित्तिकै जनताहरूले पनि उहाँहरूलाई आफ्नो तहबाट बहिष्कार गर्ने कुरा हुन्छ। त्यो नागरिकहरू सबै, तपाईँ पत्रकार साथीहरू होइन, हाम्रा जति पनि नागरिक साथीहरू हुनुहुन्छ, हामी छौँ जति जेन्जी मुभमेन्टमा लागेका साथीहरू सबैले चाहिँ यो सोसल मिडियाको तर्फबाट अथवा शान्तिपूर्ण ढङ्गले आफ्नो ठाउँबाट यसलाई दबाब सिर्जना गरेर यथाशीघ्र गराउनु पर्ने हुन्छ। हामीले मात्र गर्नु सक्ने कुरा होइन यो, सम्पूर्ण नेपाली एक ठाउँमा आएर होइन, यो कुनै दल अथवा कुनै केही होइन, किनकि सबै यसबाट हामी त ग्रसित हो नि त। यो भ्रष्टाचारका कुराहरूले गर्दाखेरि अनइम्प्लोइमेन्टका कुराहरू कति बढिरहेका छन्, सानोभन्दा सानो काम गर्नुको लागि टेबल मुनिबाट पैसा लुकाएर दिनुपर्ने अवस्था छ भने चाहिँ त्यो त सबैले भोगिरहेको कुराहरूलाई अब हामी एक ठाउँमा आएनौँ, पार्टीको झोला बोकेर हिँड्यौँ। अहिले पनि त्यहाँका आयोगमा भएका जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरूले पनि त्यही पार्टीकै झोला बोक्ने, उहाँहरूकै चरण वन्दना गर्ने हो भने त हामीले अल्टिमेटम दिएर मात्र त हुँदैन नि त। सो नागरिकहरूलाई पनि हाम्रो अपिल छ, सम्पूर्ण नेपाली जनताहरूलाई पनि अपिल छ, सम्पूर्ण जेन्जी मुभमेन्टमा भएका विभिन्न साथीहरू हुनुहुन्छ आफ्नो ग्रुपमा, उहाँहरूलाई पनि अपिल छ, पत्रकार साथीहरूलाई पनि अपिल छ कि सबैजनाले आफ्नो तह तब्काबाट प्रेसर दिउँ, नैतिकताको रूपमा तपाईँले राजीनामा दिनुहोस् न, के छ र भोलि बिहान तपाईँलाई छानबिन गर्दै गर्दा तपाईँ त्यसमा देखिनु भएन भने त फेरि त्यसको पुनर्बहाली अथवा के गर्न सक्ने कुरामा त गरौँला, तर अहिले एटलिस्टलाई यो कुरालाई सहज गराइदिउँ होइन।
हात खोल्यो।
अब फाउन 21मा चुनाव हुँदैछ, त्यतिखेरसम्म भ्रष्टाचारीहरूलाई मुद्दा लगाउन सक्यो भने एटलिस्ट उनीहरूलाई चुनाव लड्न नदिने वातावरण गरेर नयाँ मान्छेलाई ल्याउन सक्यो भने त हाम्रा मुद्दाहरू सल्भ होला, नयाँ अनुहारहरू देख्न पाइएला भन्ने चाहिँ हाम्रो माग हो र हामी यही कुरामा हामी लागि परेका छौँ। र मेरो अन्त्यमा चाहिँ विनम्र अनुरोध के छ भने यसमा हामी सबै ऐक्यबद्धता रहौँ। कुनै पार्टीको झोले यो जेन्जी मुभमेन्ट एलायन्सले यस्तो गर्यो भन्दा पनि सम्पूर्ण नेपालीहरूको माग यो हो।
हामी सबै एक ठाउँमा आएर गर्नुपर्छ भन्ने कुरामा चाहिँ केन्द्रित भएर तपाईँहरूले पनि देखाइदिनु भयो भने।
एटलिस्ट हामीले चाहिँ तुरुन्तै यहाँबाट डिप्लोय गर्न सक्ने चान्सेस भयो नि त हामीसँग त, होइन? रेस्क्युमा सजिलो भयो नि त। सो यो यसको डिटेल्स तपाईँले कुरा गर्नुपर्ने भयो। तपाईँलाई नम्बर चाहिन्छ, म नम्बर पठाइदिन्छु है। के भन्छ, इनकेस खोलाको बिचमा छ भने मान्छेहरू, त्यो इन्फर्मेसन चाहिँ हामीलाई चाँडो आउनु पऱ्यो। त्यसमा ड्रोन डिप्लोय गर्नु मिल्छ। ड्रोन डिप्लोय गरेर तपाईँको एटलिस्ट त्यो लाइफ बोय मात्र मान्छेले यसरी गरेर राख्न सक्यो भने त्यसपछि उसलाई तान्नु पनि सजिलो हुन्छ, होइन? यो पनि एउटा स्ट्यान्ड बाईमा राखिदिउँ, होइन? हामीसँग त्यो तपाईँको 32 केजीको छ। 32 केजीकोमा हामीले रेस्क्यु गर्दाखेरि इनकेस त्यहाँ खानासाना पुगेन, 32 केजीको दुइटा छ, पेलोड 32 केजी, वाटरप्रुफ होइन, तर थोरै वाटरमा चलाउन सकिन्छ त्यो।
पेलोड वाटरप्रुफ खालको छ कि?
दुईवटा छ, दुईवटा मतलब एउटा छ, दुईवटा लगाइसकेर चाहिँ बोल्नु।
अब यो चाहिँ तपाईँको सबै चाहिँ अलर्ट र स्ट्यान्ड बाईमा हुनु पऱ्यो सबै चिज चाहिँ। अब यसलाई चाहिँ तपाईँको पेपरमा भने चाहिँ इम्प्लिमेन्टेसन प्लान जो जो टिममा छ यो डिभाइड गरेर चाहिँ इम्प्लिमेन्टेसन प्लानमा चाहिँ लानु पऱ्यो, नत्र फेरि यो तपाईँको कागजी रूपमा मात्र हुन्छ। यो त तपाईँको हामीले केही नभए पनि 1-2 आवर्सभित्रमा हामीले टिमहरू डिप्लोय गरेर सबैलाई अलर्ट गरेर इन्फर्मेसन त फ्लो गरिसक्नु पऱ्यो नि त हामीले त, होइन? त्यही अनुसारमा बल्ल हामी चाहिँ स्ट्यान्ड बाईमा हुन सक्छौँ सबैजनाहरू, होइन? हाम्रो टिम पनि अलरेडी स्ट्यान्ड बाईमा छ, होइन? एउटा लास्ट कुरा मैले के भने जुन चाहिँ मोटर बोट छ, मोटर बोट तपाईँको यतापट्टि चाहिन्छ, के भन्छ बल्खुमा चाहिन्छ है, एउटा मोटर बोट चाहिँ चाहिन्छ, किनभने तपाईँको त्यो राफ्टिङ, त्यो पानीको बहावले राफ्टिङ गर्न गाह्रो हुन्छ, सकिँदैन, होइन?
सकिँदैन।
त्यही भएर एउटा मोटर बोट चाहिँ तपाईँको त्यहाँ स्ट्यान्ड बाईमा चाहिन्छ।
छ, भ्यालीमा छ, भ्यालीमा छ त्यो एरिया हाम्रो त्यो किर्तिपुरमा हुन्छ।
हो, किर्तिपुरमा छ नि, होइन? स्ट्यान्ड बाईमा छ नि त, होइन?
यहाँ
अनि तपाईँको रोप्सहरू सबै त्यहाँ छ है।
रोप्सहरू चाहिँ यहाँ भ्यालीको बटालियनहरू हाम्रो छवटामा रोपिङ सहित सबैमा छ, स्ट्याटिक रोपहरू छ त्यसमा, तर त्यो सबै।
हालिसक्यो रोड एक्सिडेन्ट्सहरू, किन मान्छेलाई थाहा छैन, होइन? रोड एक्सिडेन्ट्सहरूमा चाहिँ तपाईँको इनकेस तपाईँको त्यहाँ एम्बुलेन्स पुग्नु सक्ने अवस्था छैन, किनभने तपाईँको बाटो ब्लक छ, होइन? बाटो ब्लक भएपछि हामीले भनिरहेको छौँ उसलाई रेस्क्यु गर्नु पऱ्यो, त्यसलाई भनेको हेली रेस्क्यु मात्र हुन्छ, होइन? यसमा तपाईँको फन्डदेखि लिएर जे जे तपाईँहरूले चाहिन्छ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ प्रोसेस गर्नु पऱ्यो। कसैले एउटा ज्यान बचाउनुलाई चाहिँ तपाईँको लोभी गर्नु चाहिँ भएन, होइन? हेलीबाट भए पनि तपाईँको आर्मीलाई भए पनि पठाएर भए पनि तपाईँको चाहिँ उहाँहरूले चाहिँ रेस्क्यु गर्नु पऱ्यो, गाडी होस् जेसुकै होस्, दुर्घटना हुने बित्तिकै, होइन? त्यही अनुसारमा तपाईँहरूले चाहिँ मेसेज डिप्लोय गरिदिनु पऱ्यो जस्तो सुकै भए पनि।
दुर्घटना हुँदा त हामीले तुरुन्तै अहिलेसम्मको प्रोसेस के छ भने सिडिओ साहबले त्यहाँबाट गर्ने, हामीलाई खबरै नगरिकन हामी बाहिर छौँ भने पनि अनि सिडिओ साहबले आर्मीलाई गृहलाई लेख्छ, आर्मीलाई लेख्छ, अनि हेली उड्छ, त्यसको पैसा सेनाको हिसाब सब पछि।
Okay, great. त्यो कति र त्यसमा चाहिँ तपाईँको एउटा हेल्पलाइन चाहिँ हाम्रो दिएर के गर्नुपर्छ भन्दाखेरि त्यहाँ आपतकालीन अवस्थामा तपाईँको मान्छे घरबाट बाहिर ननिस्किने यताउति होला, त्यहाँ ट्राभल गर्नु नमिल्ला, एम्बुलेन्सलाई तपाईँको गाह्रो पर्न सक्छ क्या।
एरिया चाहिँ।
अब उसले त्यहाँबाट थाहा हुँदैन बाटो कहाँ बिग्रेछ, ऊ सरर पारेर गइदिन्छ, सरर पारेर गइदिन्छ र बिचमा अब त्यो प्रेग्नेन्ट वुमेन होला, कोही घाइते होला, कोही इमर्जेन्सी होला, त्यतिखेर पनि तपाईँको सिचुएसन त्यसलाई चाहिँ हामीले चाहिँ हेलीबाटै रेस्क्यु गर्नुपर्छ।
सिचुएसन म्याप बनाउनु होइन।
बाटोबाट भने नागरिकलाई चाहिँ तपाईँ हेलीबाटै रेस्क्यु गर्नुपर्छ क्या, त्यहाँ नजिकको त्यो। त्यही भएर एउटा विपदको लागि तपाईँको एउटा यस्तो खालको एम्बुलेन्सहरूको सर्भिसेसहरूको लागि चाहिँ तपाईँको चाहिँ एउटा छुट्टै लाइन बनाउनु पऱ्यो, होइन? छुट्टै लाइन बनाएर बरु त्यसमा कल, किन मान्छेले किन 100मा फोन गर्दाखेरि उसलाई थाहा नै हुँदैन, तपाईँको 100 एम्बुलेन्सको होइन, उसले चाहिँ अब पुलिसको मात्र हो भनेर सोध्छ क्या, होइन? त्यही भएर यस्तै खालको कन्डिसनको लागि जहाँ चाहिँ एम्बुलेन्सले एकदमै यो गरेको छ, होइन, तपाईँको विपदमा परेको छ, त्यतिखेर चाहिँ यो लाइनमा गर्नु भनेर भन्ने, होइन? त्यो लाइनमा भने एटलिस्ट हामीलाई सजिलो पनि हुन्छ, होइन? उसलाई ल्याउनु पनि सकिन्छ, एकदम इमर्जेन्सी परेको फेरि।
उद्धारको लागि चाहिँ।